आजको जुन संसद भवनमा भएको त हेर्नुभयो होला गतिविधिहरू, जस कसले के बोल्नुभयो भनेर। केपी खनालले जसरी आज उपसभामुख भन्नुपर्ने उप कर्मचारी भनिदिनु भयो, अहिले यतिखेर उहाँ सामाजिक सञ्जालमा ट्रोलको शिकार हुनुभएको छ होइन, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
पक्कै पनि उहाँले त्यो टङसिल भनौँ न, अब बोल्दाखेरि चाहिँ स्लिप भयो, अब यही नै भन्नुपर्छ।
टङ स्लिप,
उहाँको पनि इन्टेन्सन होइन, उपकर्मचारी भन्ने त त्यो सोच होइन, भन्दै गर्दा फ्याट्ट बोल्नुभयो, मिस्टेक भयो, त्यहाँबाट तत्काल माइक काटियो होइन।
माइकै काटिसकेको थियो नि त्यतिखेर।
तर पनि जे जे कुरा भए पनि हामीले एउटा जिम्मेवार पर्सनहरूलाई नेता बनाएर पठाएका छौँ। यी साँच्चै नै युवा पुस्ता छ, हिजोको जस्तो ती न त उद्घोषण तालिम लिए न त त्यहाँ चाहिँ विज्ञताको परीक्षणै लिए।
त्यस्तो मान्छेलाई जनताले किन जिताए त फेरि?
जनताले त योबाट हामीलाई न्याय हुन्छ भनेर जिताए नि, जनताले यस कारणले भोट दिएका हुन्। युवा शक्ति, युवा जोस, युवा जाँगर, योबाट हामीले केही न्याय पाउँछौँ भनेर जिताए नि।
अब माननीय जस्तो व्यक्ति आफै टङ स्लिप भयो भन्नुहुन्छ तपाईँ आफै, अब त्यस्तो मान्छेको विश्वास गरिदिनु पर्ने अब जनताले?
यसै होइन, पक्कै यस्तो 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 सुन्नुहोस् न, यस्ता पटक पटक भनेका छन् पूर्व नेताहरूले, विदेशमा गएर पनि बोल्दाखेरि मिस्टेक बोलेका छन्, मिस्टेक हुन्छ। एउटा भनाइ छ, एउटा भनाइ छ नि, हाड नभएको जिउरो लटपटिन्छ भने जस्तो जिउरो लटपटियो कि।
हुन त मान्छे नै हो होइन, भनेको टङ स्लिप नहुनलाई के हड्डी हाल्नुपर्ने हो त अब जिब्रोमा?
अब त्यसो भन्दा पनि सक्रिय रूपमा सचेत हुँदै आफ्नो जिम्मेवारी वहन गर्ने गरी तयारी हुनुपर्छ। यसमा कमी कमजोरीहरूलाई सुधार्दै जानुपर्छ। सभ्य र भव्य बनाउनको लागि आफै सभ्य हुने हो पहिला।
भनेको तपाईँको पनि केही समय टङ स्लिप भएको थियो, हर्क साम्पाङको भयङ्कर विरोध गर्नुभयो तपाईँले, आफ्नो जिब्रोमा हड्डी हाल्नुभयो,
यस्तो हो, मैले त हर्क साम्पाङलाई विरोधै गरेको छैन र मैले सपोर्टै गरेको छैन, दुइटै सँगसँगै छ।
बिचमा बस्नु भएको छ।
यस्तो राम्रो कामको मैले समर्थन गर्छु। जो उहाँ चाहिँ जाइ लाग्नुभयो अरूसँग भने म सँगसँगै जाइ लाग्छु त, त्यो बेला म न्युट्रल बस्छु। अन्यथा हर्क साम्पाङका राम्रा पक्षहरूको मेरो जतिखेर पनि समर्थन छ। तपाईँहरूकै मिडिया, तपाईँहरू नै हो नि त मलाई आएर सोध्ने, साबुन फ्याक्ट्रीका कुरा, बेसार फ्याक्ट्रीका कुरा र त्यहाँ पार्कहरू बनाएका कुरा, त्यहाँको भिडियोसहित लिएर आएर देखाएर काम गर्नुभयो होइन तपाईँहरूले, र मसँग क्रिया प्रतिक्रिया लिएर जानुभएको होइन। मैले समर्थनै गरेको छु नि, विरोध गरेको छु त छैन। तर उहाँ बिग्रिँदै जाने, म बनाउँदै जाने त सम्भव नहोला नि त।
भनेको कस्तो कस्तो तर्क हो त तपाईँको, कस्तो तर्क त?
गलत बोल्नुभयो भने
हर्क साम्पाङ चाहिँ बिगार्ने मान्छे हो त, उहाँले बिग्रिँदै जान्छ म सपार्दै जाने, कस्तो अचम्मको कुरा आयो क्या फेरि यहाँ।
होइन, बस होइन, शब्दका कुरा, अहिले तपाईँले भनेको शब्दका कुरा, हर्क साम्पाङको विरोध गर्यो भन्ने सवालमा म विरोध गर्दिनँ भन्न खोज्दैछु कि मैले।
ए
म किन विरोध गर्दिनँ भने म कसैलाई पनि विरोध गरेर म महान हुन्न, मैले उनीहरूलाई सुझाव र सल्लाह दिन सक्छु। म आफू सच्ची भने त उनीहरू पक्कै सच्ची होलान् भनेर सोच्ने मान्छे म।
अब हिजोदेखि एउटा चर्चा छ धरानमा स्मार्ट बस पार्क होइन, त्यसलाई लिएर अहिले चर्चा परिचर्चा भइरहेछ।
हजुर हजुर
हर्क साम्पाङ यतिखेर दार्चुलाको पुलको उद्घाटनमा जानुभएको छ भने धरानमा यही मौका पारेर चाहिँ हिजो पहिला त शिलान्यास त हर्क साम्पाङको हातबाट भएर रहेछ, तर हिजो उद्घाटनको दिनमा हर्क साम्पाङ नदेख्दाखेरि पूर्व मेयरले शुद्ध यतिखेर हर्क साम्पाङ भएको भए अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने टाइपको उहाँको अभिव्यक्ति बाहिरिसकेको पश्चात त्यसपछि यतिखेर अहिलेको कार्यवाहक मेयरमाथि चाहिँ आलोचना तीव्र गतिले सुरु भइरहेको छ।
हजुर हजुर।
यसलाई कसरी निहाल्नु भएको छ यहाँले?
एउटा के हो भने जो तयारी भइरहेका चिजहरू जुन कार्यक्रम गर्दै गर्दा त्यहाँको माननीय र श्रम संस्कृति पार्टीका अध्यक्षसम्म भइसकेका पात्रलाई चाहिँ बाहिर गएको बेला पारेर यो कार्यक्रम भएको भए गलत भयो। त्यहाँ उहाँलाई जानकारी भएर उहाँ नआउनु भएको भए अब त्यसलाई समीक्षा गर्ने कुरा हुन्छ। अहिले एकैचोटि
तर उहाँलाई खबर गरिएन भन्ने जीवन विष्टले भनिसक्नु भएको छ, उहाँकै श्रम संस्कृति पार्टीको उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, जीवन विष्टले हिजो मात्रै भन्नुभएको छ।
त्यही त यसो हो। हजुर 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 हजुर। यस्तो मलाई चाहिँ के लाग्छ भने अहिले हामीले सामाजिक सञ्जालमा आउँदै गरेका कुरा र क्रिया प्रतिक्रियामा चाहिँ फ्याट्ट भनिहाल्न मिल्दैन। जहाँसम्म लाग्छ हर्क साम्पाङलाई जानकारी नै नगरेको हो भने अन्याय भयो, जानकारी गराएर नआउनु भएको भए अब हर्क साम्पाङले आफैले समीक्षा गर्नुपर्ने।
होइन, यहाँ बजारमा कुरो के आइरहेको छ भने अहिले हर्क साम्पाङ उता गएको मौका पारेर यता उद्घाटन गरियो भन्ने पनि हल्ला छ नि एक प्रकार एक जमातको त।
हजुर, त्यस्तो त एउटा मेयरले जुन कार्यक्रम आफ्नो ढङ्गले चलाउनु भयो, स्थानीय स्तरले गरेका काम कारबाहीहरू त स्थानीय स्तरमै चल्ने कुरा भई। त्यसमा जो त्यहाँको क्षेत्रीय नेता, क्षेत्रीय प्रतिनिधि, पार्टी नेता, पार्टी प्रतिनिधि कोही न कोही त त्यहाँ उपस्थिति भएको होला। त्यो कारण हुनसक्छ, परिबन्ध हुनसक्छ, किन हिजै भयो भन्ने कुरा। तर त्यस्तो नहुन सक्छ। मेयर र उपमेयरको बिचको खाडल त्यति गहिरो थियो होला र जो यत्रो स्मार्ट बस पार्क उद्घाटन हुँदाखेरिसम्म हर्क साम्पाङलाई निमन्त्रणा नदिनु
के लाग्छ तपाईँलाई, संयोग हुनसक्छ त्यो?
संयोग हुनसक्छ, मलाई संयोग हुनसक्छ। किनकि म त कसैलाई पनि नकारात्मक नदेख्ने भएको भएर होला सबै कुरालाई सकारात्मक देख्छु। त्यस कारणले हिजो भएको कार्यक्रम पनि स्वागतयोग्य छ। हर्क साम्पाङलाई बोलाएर नआउनु भएको भए पनि टिका टिप्पणी छैन र बोलाउँदै नबोलाएको भए त्यहाँनिर कमजोरी भयो। त्यो समीक्षा गर्दाखेरि चाहिँ त्यो संयोग पनि हुनसक्छ, वास्तविकता पनि हुनुपर्छ, नबुझिकन यो चाहिँ भन्न मिल्दैन।
अब पहिला एकचोटि हर्क साम्पाङ बाहिर जानुभन्दा अगाडि त्यो बेलामा होइन, यतिखेरको कार्यवाहक जुन मेयर हुनुहुन्छ उहाँले बिदाई नदिएको अवसरमा उहाँ रिसाउनु भएको थियो भने अब झन् उहाँको उपस्थिति नै छैन झन् हर्कजीको होइन।
हजुर हजुर,
यतिखेर अब के भयो होला हर्क साम्पाङजीको मनमा त यतिखेर?
यस्तो अब उहाँ केन्द्रीय नेता भइसक्नुभयो, त्यस कारणले अब त्यो नगरको कुरामा के रिसाउनुहुन्छ र रिसाउनुहुन्न होला।
तर कार्य शिलान्यासको समयमा स्वयं हर्क साम्पाङको उपस्थितिमा गरिएको शिलान्यास यतिखेर उद्घाटनमा नहुँदै गर्दा जनता, धराने जनताले त यतिखेर त्यो हुन्छ नि तरकारीमा नुन नहालेको महसुस गरेका छन् नि।
गरिएको शिलान्यास अनि उद्घाटन होइन, त्यो धरानी जनताले मूल्याङ्कन गर्ने कुरा हो। त्यहाँको मेयरले, जुन कार्यवाहक मेयरले भन्दा पनि धरानी जनताले चाहिँ यसको मूल्याङ्कन गर्ने कुरा हो। रह्यो अब धरानका कार्यवाहक मेयर र त्यहाँको व्यवस्थापन समितिको विषय, पक्कै पनि उनीहरूको सरसल्लाह र चाहिँ उपस्थितिमा छलफल भएरै भएका कार्यक्रम हुनुपर्छ। त्यस कारणले त्यहाँ कमी कमजोरी भन्दा पनि संयोग हुनसक्छ जस्तो मलाई लाग्छ।
अब दार्चुलाको पुलको विषयमा के छ यहाँको धारणा? यतिखेर दार्चुलावासी निकै खुसी भएको हामीले भिडियोहरू आइरहेको छ होइन।
हजुर हजुर हजुर
हर्क साम्पाङलाई यति ल उहाँले गरेको कामलाई चाहिँ हाम्रो समर्थन छ, स्वागत योग्य काम गर्नुभएको छ।
हजुर
अहिलेसम्म कुनै नेताले नगरेको काम उहाँले कमसेकम एटलिस्ट चन्दै उठाएर भए पनि बनाइदिनु भयो। हामी ट्विन तरेर त अब मर्नु पर्दैन भन्ने कुराहरू आइरहेको छ। एकजना बुढी आमाले हिजो मात्रै रुँदै बोल्नु भएको थियो, हर्क साम्पाङ जुनी जुनी बाँचोस् भन्ने टाइपको उहाँले भावुक हुँदै बोल्नु भएको रहेछ।
हजुर, पक्कै पनि यस्तो एउटा कुरो चाहिँ के हो भने लिच्छवी कालबाट सुरु भएको श्रमदान अभियान यही सरकार आउनुभन्दा अघिल्लो सरकारले बनाएको नीति कार्यक्रममै पनि त छ नि त श्रमदान। श्रम त रोकिएको थिएन, तर के भने पदैमा नहुँदा, ठाउँमै नहुँदा र अवसरै नपाउँदाखेरि पनि श्रमदानबाट काम गर्नु यो चाहिँ स्वागतयोग्य कुरा हो।
स्वागत योग्य।
स्वागत।
तर विपक्षी दल केही हुन्छ नि, उहाँको विपक्षी व्यक्तिहरूले कतिपय सामाजिक सञ्जालमा देख्छु हर्क साम्पाङले त्यत्रो त्यो फलामको पुल बनाउँछु भनेर क्युआरबाट पैसा उठाए तर बाँसको पुल पो बनाइदिए भन्दै पनि एक कस्तो भन्नाले एक पक्षको चाहिँ यो हुन्छ नि, यो टाइपको कुराहरू गरिरहेका छन् क्या उनले।
हजुर हजुर, विरोध अहिले तपाईँले उठाउनु भएको कुरा चाहिँ धरानको त्यो जुन उसको जस्तो लाग्छ मलाई, त्यो पार्क के त्यो हजुर हो, त्यो श्रम संस्कृति पार्कको चाहिँ पुल चाहिँ बगाएको जस्तो लाग्छ, त्यो बगेको देखाइदिएको छ अनि
बाँसको पुल धरानको त्यो पार्क हो त्यो त होइन, भन्नु चाहिँ भनेका छन्, खोइ कहाँको पुल देखाउँदै ल हेर क्युआर पार्टीले बनाएको पुल भन्दै।
भनेर देखाएको छन्। तर त्यसलाई म त के भन्छु भने सामाजिक सञ्जालमा त्यो हरेक कुरालाई लिएर हामीले हर्कसँग या त कुनै बालेनसँग या त रविसँग या कोही नेताहरूसँग जोडियो भने हामी पछिल्लो चरणमा हामी पनि असफल यो समाचार सम्प्रेषणकर्ता र वक्ता बन्छौँ जस्तो लाग्छ। यसलाई चाहिँ मध्यनजर गर्दै हामीले के बुझ्नुपर्छ र के भन्नुपर्छ भने सामाजिक सञ्जालमा आएका कुरा सबै सत्य हुँदैनन् र ती सबै कुरालाई लिएर हामीले सत्य यथार्थ र चाहिँ चित्रण गर्दै तर्क गर्नु पनि हुँदैन। पक्कै धरानमा के कसो गरी पार्क बनाए, त्यो पार्कबाट आम्दानी भइरहेको कुरा त त्यहाँबाट पटक पटक आएकै छ। अहिले बनेको पुल पक्कै तुइनबाट मान्छे मरेको विषयले उठेको पुल झोलुङ्गे पुल बनेको छ। पुल सम्मानजनक कुरा हो, स्वागत योग्य कुरा हो। यस्ता काम र कर्महरू सबैले मिलेर गरे के हुँदो रहेनछ भन्ने उदाहरण हो यो। त्यस कारणले पनि यो समाजलाई सचेत बनाउन, जागरुक बनाउन र चेतनशील बनाउनको लागि पनि यसले चाहिँ अग्रणी भूमिका खेल्छ। यो राम्रो काम।
एउटा कुरो के आयो भने नि, जस्तो अहिले कलाकारहरूले पनि जुन हुन्छ नि हर्क साम्पाङको विरोध गरेको हो कि खोइ के गरेको हामी त बुझ्दैनौँ होइन।
हजुर हजुर
अब विशिष्ट कलाकार राजाराम पौडेल होइन, हास्य कलाकार पनि हुनुहुन्छ उहाँ, उहाँले चाहिँ केही दिन अघि कुनै एउटा च्यानलमा चाहिँ अन्तर्वार्ता दिनुभएको रहेछ।
हजुर हजुर
उहाँले के भन्नुभएको छ भने हर्क साम्पाङ पनि प्रधानमन्त्री बन्छ र 3 सिट ए या गर्दै नाक खुम्चाउँदै उहाँले त्यो टाइपको मुखै बिगारेर क्या त्यसो भन्नुभएको छ।
हजुर।
औकात छ र भन्ने टाइपको उहाँले जुन अभिव्यक्ति दिनुभएको छ, यो कतिको जायज हो, के हो एउटा कलाकारले होइन?
एउटा
आज जिरो छ भने भोलि त पक्कै पनि हुन सक्छ नि होइन?
होइन, एउटा कलाकारी क्षेत्र भनेको एउटा पाटो भई र जो राजनीतिक जीवन भने अर्को पाटो भई, र राजनीतिक र कलाकार जो अहिले इन्डियामा सबै जोडिएका छन् नि, हिजोको हिरो हिरोनीहरू अहिले नेता बनेका छन्
कुनै बेलामा अहिले भन्नु न गोविन्दा पनि सांसद भए, शत्रुघ्न सिन्हा
भए हो, त्यो चाहिँ ठ्याक्कै त्यहाँ चाहिँ कलाकार हिरोनीहरू चाहिँ नेता भए। हाम्रो परिप्रेक्ष्यमा चाहिँ पत्रकारहरू हाम्रोमा नेता भए। धेरैभन्दा धेरै पत्रकार र अभियन्ता नै अहिले नेता छन्। भने हर्क साम्पाङ चाहिँ हुँदैनन् भन्ने कुरो होइन, उनी नेता त भइसके, उनी एउटा पार्टीका अध्यक्ष पनि हुन्।
होइन। मेरो प्रश्नको आशय तपाईँले बुझ्नु
म त्यहीँ जाँदैछु, पार्टीका अध्यक्ष पनि हुन्। उनले 4 महिनामा 7 सिट त ल्याए, 6 सिट अहिले छँदैछ। जनताले 7 सिटसम्म विश्वास गरिदिएका पात्रलाई प्रधानमन्त्री बन्ने गरी अथवा चाहिँ प्रधानमन्त्री बन्न सक्छु है भन्ने गरी तर्क गर्न पाउने र आफूले विचार राख्न पाउने अधिकार छ। त्यसमा मूल्याङ्कन गर्ने जो राजाराम पौडेल, उहाँले त्यो 3 सिटे 4 सिटेले म प्रधानमन्त्री खान्छ भन्दै गर्दा चाहिँ कमल थापाको राप्रपा पनि 4 सिटमा थियो, पछि 21 सिट लिएर आएर उप प्रधानमन्त्री खाइदिए। त्यस कारणले सिटको तुलना भन्दा पनि समयको तुलना र समयको चाहिँ पाबन्दी चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो समयले कहिलेकाहीँ छ नि ह्वात्तै एकैचोटि माथि पुर्याइदिन सक्छ, त्यो समयले माथि पुगेकालाई ह्वात्तै तल ल्याइदिन सक्छ। हाम्रो सबैभन्दा उच्च हाइट भनेको सगरमाथाको शिखर हो। शिखरमा पुगेपछि पनि त ओर्लिने हो नि, बेस क्याम्पसम्म त आउनै पर्छ, त्यहाँ त बस्न पाइँदैन।
पर्छ।
त्यस कारणले समय सीमित छ सबैको। अहिले बेलुका रात नपर्ने हो भने हामी यत्तिकै बोलिरहन्थ्यौँ होला है भोलि बिहानसम्म। रात पर्ने भएको कारणले हामीलाई हतार छ, छिटो सकेर घर जानु छ। त्यस्तै भोलि बिहान उज्यालै नहुने हो भने हामी सुतिरहन्थ्यौँ होला है, बिहान उज्यालो हुने कुरो पनि निश्चित छ। त्यस्तै कसैलाई पनि सिटमा या त उसको क्षमतामा या त उसलाई चाहिँ पात्रलाई टिका टिप्पणी गर्नुभन्दा पनि उसको विचार र उसको लजिकलाई चाहिँ महत्त्व दिनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।